मैले अहिले एमालेका नेताहरूलाई सोधिरहेको छु, केपी ओली किन तपाईहरुलाई चाहियो, केपी ओलीलाई किन हटाउने, ल भन्नुहोस् मलाई।
केपी ओली चाहिँ किन चाहियो भन्ने कुरामा दुई तिनवटा कुरा जुन सोध्नुभयो म क्रमशः भन्न चाहन्छु। एउटा कुरा त एमालेको शक्ति आजभन्दा केपी ओलीभन्दा पहिलेको पालाको शक्ति, एमालेको फोर्स र अहिलेको एमालेको फोर्स हेर्नुहोस्, एमाले प्रतिको मान्छेको आकर्षण हेर्नुहोस्, त्यो केपी ओलीकै कारणले गर्दा हो होइन। अब केपी ओली संविधान जारी भए पछाडि, संविधान जारी गर्ने बेलामादेखि नै केपी ओलीलाई आक्रमण भइरहेको छ। त्यसले गर्दाखेरि पनि नेतृत्वलाई जोगाउनुपर्छ, केपी ओली नै हो। नाकाबन्दी सामना गरेको चाहिँ जस्तै काङ्ग्रेसले चाहिँ अहिलेसम्म नाकाबन्दी भन्न सकेन, हालाकि इन्डियाले के भनिसक्यो भने, भारतले के भनिसक्यो भने नाकाबन्दी इन्डिया नेपालमा लगाएर गल्ती गरियो भनेर भारतले स्वीकारिसक्यो, तर काङ्ग्रेसले अहिलेसम्म पनि नाकाबन्दी भन्न सकेन र यो नाकाबन्दी हो, यसको सामना गर्नुपर्छ भन्ने मान्छे त केपी ओली हो नि त, होइन भन्नु त तपाईँलाई थाहा छैन र त्यो कुरा। दोस्रो कुरा चाहिँ त्यो। तेस्रो कुरा के हो भने विकासको सुशासनको जुन एउटा मार्गमा डोर्याउँदै हुनुहुन्थ्यो उहाँले, त्यसलाई एउटा अगाडि नै अगाडि बढाउनको लागि फेरि पनि केपी ओली हो, फेरि कुन के पनि हुँदैन होला भने नि, घरमा बाउ बुढो भयो, बाउलाई समस्या पऱ्यो, ल बाउ तिमी बुढो भयो समस्या पऱ्यो घर छोडेर जाऊ भन्न पनि मिल्दैन नि, मिल्छ र? र अरू अरू नेता भन्दा नि जस्तै अहिले प्रमुख लिडरहरूको कुरा गरौँ, शेरबहादुर देउवाले पहिले पनि 5 वर्ष प्रजातान्त्रिक भन्ने काङ्ग्रेसको 5 वर्ष सभापति खानुभयो, काङ्ग्रेस नेपाली काङ्ग्रेसको दोस्रो खानुभयो, 15 वर्ष सभापति भइसक्नुभयो शेरबहादुर देउवा। अब पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्ने भने 40 वर्ष प्लस उहाँले चाहिँ अध्यक्ष संयोजक बाँडी बाँडी खानुहुन्छ, पार्टी प्रमुख भएर बस्नुहुन्छ। त्यस्तै तपाईँको माधव कुमार नेपालले भन्नुहुन्छ भने पहिले एमालेको महासचिव 15 वर्ष खानुभयो, पार्टी प्रमुख भएर 15 वर्ष पहिले भूमिका निर्वाह गर्नु भने अहिले पनि पार्टी फुटाएर समाजवादी 5 वर्ष 20 वर्ष त उहाँले पार्टी प्रमुखको भूमिका निर्वाह गरिसक्नुभयो नि। त्यो त्यो त्यसरी हेर्दै हो भने त केपी ओली नै करेन्ट लिडरहरूमा केपी ओली नै यस्तो एकजना नेता हुनुहुन्छ जसले चाहिँ सबैभन्दा कम पार्टी प्रमुखको भूमिका निर्वाह गर्नुभएको छ।